Back to my another video with me, Buddhi Tamang. अहिलेको भिडियोको सुरुवात यस्तो कुहिरोबाट भएको छ, जहाँ कि अगाडिको अगाडि पनि देखिन्न। हेर्नु न कस्तो कुहिरो हो, वाइल्ड नै कुहिरो छ। अनि त्यसपछि म चाहिँ यता अनि म चाहिँ अहिले साथीहरू जाँदैछु बाँसगढी चिकन लिन, मासु लिन चाहिँ म बाँसगढी जाँदैछु। के विधि कुहिरो के हो त, हो खो खो। फ्यामिली अहिले चाहिँ म पुग्न लागिसकेँ बाँसगढी बजारनिर चाहिँ पुग्न लागिसकेँ। अनि अझैसम्म यहाँ झन् यस्तो बवाल कुहिरो लाग्छ होइन, अगाडिको थेको थिए नि देखेको छैन क्या। हेर्नु न मासम कोही विधि लगाएको या। अनि त्यही हो गाइस, अब हिँड्न मन नि लाग्छ छैन। अनि दसैँ पछि भिडियो बनाउँछु। अब अहिले चाहिँ अब आउँदा बनाउँला, त्यही भएर लाइक नगर्नु। म चाहिँ अहिले घरतिर फर्किसकेँ, अगाडि पनि आइसकेँ। अनि अहिले चाहिँ अलिअलि खुले जस्तो भएको छ यो कुहिरो चाहिँ। त्यही हो, म अघि जुन ठाउँमा भिडियो बनाएको थिएँ त्यही ठाउँमा आइसकेँ। पछाडि चाहिँ अलिअलि छ आज चाहिँ घाम लाग्ला जस्तो छ, किनभने घामको सङ्केत आइसक्यो होइन गाइस। अनि त्यही हो, अगाडि कुहिरो अझै फाटेको छैन कि, अझै जस्तो त्यस्तै छ। अलिअलि यो घाम लाएर हो कि के भएर हो, अलिअलि चाहिँ यो वेदर खुले जस्तो लाग्छ मलाई। अगाडि डेक बजेछ, कहाँ बजेछ बजेछ गाइस। ल सुन्नुभयो नि, अन्धधुन्द छ क्या यो छ यार, भइरहेको छ गाउँ चाहिँ। घाम लाग्दैन नि दिउँसो 12-1 बजीतिर घाम लाग्दैन नि, घाम पनि लाग्दैन यार। भइरहेको छ 3-4 दिन हो पाउरा धुनलाई बाटो गाह्रो छ, गाह्रो छ। त्यसो म घर पनि पुगिसकेँ। घर पुगेर चाहिँ दुध खाँदैछु, भर्खर आइपुगेको। अनि यहाँ चाहिँ हाम्रो मोमो बनाउने तयारीमा छन् मम्मी। अनि त्यही हो, अनि म पनि चिया यो दुध खान्छु अनि खानासाना लिएर घर जान्छु। घर गएर चाहिँ बाउलाई खाना दिएर कपडासपडा लगाएर फेरि आएर मोमो बेल्नु पर्ने हुन्छ गाइज। राइट गाइज, अहिले चाहिँ टक्क पारेर मोमो तताएर खान लगाएको। सो हाई गाइज, अहिले चाहिँ टक्क म यहाँ मोमोको किमा बनाउँदैछु। खानासाना खाइसकेँ, खानासाना खाएर चाहिँ किमा बनाउँदैछु। यति मसला पुग्छ यतिले? यस्तो छ अहिलेको किमा चाहिँ। मोमो बनाएर खानु गाह्रो छ, मोमो बनाएर खानु गाह्रो छ। किमा चाहिँ मैले काटेको अलि राम्रो भएन चाहिँ, हातले त काटेको कहाँ पाएर राम्रो होस्। अहिले त फ्याम यस्तो छ किमा अहिले मस्तले मुसेर बनाउनु पर्ने हुन्छ, त्यही हो। सो गाइज, भर्खर चाहिँ म स्कुलबाट आइसकेँ। अनि स्कुलबाट आज इक्जाम थियो, आज इक्जाममा चाहिँ म्याथ। सो फ्याम, अहिले चाहिँ म यत्तिकै बसिरहेको छु होटलमा। के गर्ने अब, थोरै दाउरा छ चिर्न, त्यो दाउरा सौरा चिरौँला। अनि दाउरा सौरा चिरेर चाहिँ त्यही हो, खानासाना लिएर घर जानुपर्ने हुन्छ। अब यति भन्दै आजको लागि बिदा लिन चाहन्छु म गाइज होइन। आजको भिडियो के कस्तो लाग्यो होइन, छोटो मिठो कमेन्ट गरिदिनुहोस्। त्यही भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।